टी20 विश्वकप 2026मा नेपालले कहिले अनि कति बजे कुन कुन टिमसँग प्रतिस्पर्धा गर्दैछ त? नेपाली क्रिकेट टोलीले यसपटक लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप खेल्दैछ। यसपटक नेपाली टोली पहिलो पटक विश्वकपमा ग्रुप स्टेज पार गर्न कडा मिहिनेत गरिरहेको छ। क्रिकेटको महाकुम्भ मेला विश्वकप सुरु हुने समय नजिकैसँगै समर्थक र खेलाडीहरू उत्साहित छन्। विश्वकप 2026मा नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। इङ्ल्यान्डसँगको खेल फेब्रुअरी 8 अर्थात् माघ 25 गते आइतबार दिउँसो नेपाली समय अनुसार 3 बजेर 15 मिनटमा सुरु हुनेछ। नेपाल विश्वकपमा पहिलो पटक टेस्ट राष्ट्रलाई पराजित गर्ने लक्ष्यमा छ। यद्यपि नेपालले कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। यस्तै नेपालले दोस्रो खेलमा इटालीसँग खेल्नेछ। इटालीसँगको खेल फेब्रुअरी 12 माघ 29 गते बिहिबार नेपाली समय अनुसार दिउँसो 3 बजेर 15 मिनटमा सुरु हुनेछ। यस्तै नेपालले तेस्रो खेलमा टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग खेल्नेछ। वेस्ट इन्डिजसँगको खेल फेब्रुअरी 15 फागुन 3 गते आइतबार मध्याह्न पख 11 बजेर 15 मिनटमा सुरु हुनेछ। नेपालले वेस्ट इन्डिजसँग गत सेप्टेम्बरमा 3 खेलको टी20आई सिरिज पनि खेलेको थियो। सो सिरिज नेपालले 2-1 ले जितेको हो। वेस्ट इन्डिज यस खेलमा नेपाललाई पराजित गर्दै सेप्टेम्बरमा सिरिज हारको बदला लिने सोचमा छ। यद्यपि नेपाल भने सिरिज जिते तापनि विश्वकपमा वेस्ट इन्डिजलाई हराएर हामी अझै बलिया छौँ भन्दै आफूलाई प्रमाणित गर्ने सोचमा छ। यस्तै नेपालले चौथो अर्थात् समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। स्कटल्यान्डसँगको खेल फेब्रुअरी 17 अर्थात् फागुन 5 गते मंगलबार खेल्नेछ। यो खेल नेपाली समयअनुसार राति 7 बजेर 15 मिनटमा सुरु हुनेछ। यसो हेर्दा नेपाललाई सुपर 8मा पुग्ने यो पटक सुनौलो अवसर छ। यद्यपि यो अवसरलाई नेपालले कतिको सदुपयोग गर्छ त्यो भने आउने समयले बताउने नै छ। यो सँगै नेपाल यसपटक के सुपर 8मा पुग्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।